मेरा छोरीका साथीहरू उहाँहरूको सबैको न्यायको टेन्सन बिना मार्न पाउनुहोस् भन्ने कुरा म मेडिकल कलेज चितवनलाई मात्रै भन्न चाहेको छैन। नियमभन्दा माथि कोही पनि छैन। एउटा पर्ची काटेको घरमा त्यो कोठामा गएर यति पैसा तिर नियम अनुसार आउनुहोस्, हामी तिर्न तयार छौँ। काम गर्न चाहन्छ भने तपाईँको बच्चाको यही तरिकाको भर्सन आओस् त। उहाँ आइओएम टियुबाट उहाँहरूले विद्यार्थी बच्चाहरू होइन, हामीले पनि जग्गा बेचेर हामी अझ थप्न तयार छौँ। तर तपाईँले नेपाल सरकारको नियम अन्तर्गत आइओएम र टियु अन्तर्गत सहमति लिएर आउनुहोस् र पैसा पुगेन, यो अर्थमा यो शीर्षमा पुगेन, थप्नुपर्छ भन्नुहोस्। हामी अझ पनि जग्गाभित्र तिर्न तयार छौँ। तर तपाईँले बिना रसिद बिना चिटको आधारमा पैसा लिन पाउनुहुन्न। यो कदापि सही हुने छैन। हाम्रा विद्यार्थीको आन्दोलन जारी हुनेछ। यो आन्दोलन चितवनको मात्रै होइन, देशभरिको आन्दोलन हुनेछ। हेर्नुहोस् त, गण्डकी मेडिकल कलेज 51 दिनसम्म पढाइ भएन। के भयो उहाँको परिवारलाई, के भयो बाबुआमाहरूलाई? तपाईँले भित्री रूपमा सोध्नु भएको छ? कदापि सोध्नु भएको छैन। तपाईँहरूलाई 6 वर्ष तिर्नुपर्ने पैसा एकैपल्ट तिर्दिएदेखि त्यसको ब्याजले हामीले जग्गा किन्थ्यौँ, विभिन्न किसिमको काम गर्थ्यौँ भन्ने सोध्नुहुन्छ। हाम्रो पीडा पनि सुनिदिनुहोस् आदरणीय सञ्चालक महोदयज्यूहरू, हाम्रो पीडा पनि सम्झिनुहोस्। हामीले पनि जग्गा बेचेर लिएर आएका छौँ हाम्रो बच्चाको भविष्यको लागि। थोरै पनि साइकलले असर पर्यो भनेदेखि के हुन्छ, तपाईँले छातीमा हात राखेर भन्न सक्नुपर्छ। पाउँदिनँ भन्दा मेरो बच्चा रुन्छ, त्यत्रो लाखौँ खर्च सम्पूर्ण अभिभावकको पीडा हो, मेरा सबै भाइबहिनीको पीडा हो यो। हुनुहुन्छ भने यो कार्यलाई यो गर्नुहोस्। सचिवको पहलमा चाँडैभन्दा चाँडो यो छैन, शान्ति छ भनेदेखि उहाँलाई आनन्द हुन्छ। त्यसले गर्दा आदरणीय सिडिओ साहबजी टेन्सनलाई चाहिँ सकेसम्म अब नजिकै आएको इक्जाम छ, टिचिङ गरेर एक पैसा पनि लिने अधिकार तपाईँलाई छैन। कानुनहरू आदरणीय मान्यता उहाँको सम्पूर्ण टिमलाई के भन्छु भनेदेखि रूपमा समाधान गर्नको लागि चाँडैभन्दा नजिकै गरेको दसैँ तिहार।
हुनुहुन्छ। हाम्रो घर जग्गा लिलाम भएको छ। यसको बदला यो चितवन मेडिकल कलेजको मात्र नभएर नेपाल राज्यभरिको सम्पूर्ण प्राइभेट मेडिकल कलेजमा यो मेडिकल शिक्षामा अध्ययनरत विद्यार्थीहरूले एक दिन यसको बदला लिएर छाड्ने नै छन्। हेर्दै जानु होला तपाईँ माफियाहरू, जुन तपाईँहरूले आज हाम्रो आमा बुवाको आँसु आँखामा यस्तो आँसु ल्याउनु भएको छ, एक दिन यही कारणले गर्दा तपाईँहरूको आँखामा पनि आँसु आउनेछ। त्यो दिन थाहा पाउनुहुनेछ पीडा भनेको के हो भनेर। र कार्यक्रमलाई चाहिँ अगाडि लग्ने क्रममा चाहिँ म अब फेरि पनि अभिभावकीय पक्षबाट आदरणीय रामप्रसाद सिग्देलज्यूलाई यहाँ स्टेजमा आएर आफ्नो केही दुई शब्दहरू, अमूल्य शब्दहरू राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण शुभेच्छा प्रकट गर्नुहुने हरेक तह र तबका कुरा छ। यो एउटा नागरिकहरू उत्पादन हुने ठाउँमा आज ढुङ्गा र मुढा हातमा लिएर सडकमा उभिनु पर्ने बाध्यता किन सिर्जना भयो? लोकतान्त्रिक मुलुकको चरित्र यस्तै हो। यो लोकतन्त्रको उपहास गर्न खोजिएको छ। त्यही लोकतन्त्र ल्याएको, त्यही लोकतन्त्रको लाभको कारणले, खुलापनको कारणले यहाँले मेडिकल कलेज खोल्ने अवसर पाउनुभयो। लुट्ने अवसर दिएको होइन। यहाँबाट जीविकोपार्जन गर्ने, सेवा सुविधा प्रदान गर्ने जुन लोकतान्त्रिक प्रणाली अनुसार यहाँहरूले स्थापित गठन गर्नुभएको प्रतिष्ठान हो। आज त्यहाँ एउटा शोषणको केन्द्र त्यसलाई बनाउन पाइँदैन। आज हरेक मुलुकहरूमा हाम्रा यहाँका व्यवस्थापनका महोदयहरू, हाम्रा डाक्टर साहबहरू, प्रशासनिक प्रमुखहरू संसारका विभिन्न राम्रा राम्रा मुलुकहरूमा विकसित मुलुकहरूको अध्ययन अवलोकन गरेर आउनुभएको छ। एउटा कुनै इस्युमा सडकमा होइन, एउटा कुनै कमेन्ट इन्टरनेटमा कमेन्ट मात्रै लेखिदियो भने इमिडिएटली मिटिङको कल हुन्छ त्यहाँ। त्यो सिस्टम बुझेका प्राज्ञिक महोदयहरूले आज पुलिस लगाएर यता तपाईँहरू मुनिका भोलिको एउटा जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने आफू सरह भइसकेका आफ्ना उत्तराधिकारीहरूमाथि बुट बजार्ने, लाठी ठोक्ने, गोली हान्न लगाउने, यो कुनै नैतिक चरित्र छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले देखिराखेको छु, अब बडा विडम्बना छ। अब यो अहिलेको परिपाटी, हिजो अस्तिदेखि वार्ता भए, वार्ताका कुराहरू छलफल चलिरहे, अब वार्ता पोजिटिभ मोडमा जाने भयो। हाम्रो पढाइ सुचारू गर्ने, हाम्रा प्रभावित गर्ने, प्रवाह गर्ने भन्ने सानो एउटा यहाँका प्रमुख जिल्ला विद्यार्थीहरू स्वाभाविक हो। यो रिसको बेला बेल पढिँदैन भने पनि तपाईँहरू साथमा छौँ र यो धेरै भने यो धुलो पिठो हुन पनि सेकेन्ड लाग्दैन। त्यसकारण चाहिँ जनताको अगाडि एक दुईजना कस्ता कस्ता तानाशाह त ढलेर गए, यहाँहरूले इतिहास देख्नु भएकै छ नि। फेरि अर्को इतिहास रच्न खोज्दै हुनुहुन्छ, फेरि अर्को इतिहास रच्न खोज्दै हुनुहुन्छ। लोकतान्त्रिक परिपाटीभित्र कोही तानाशाह बनेर चाहिँ शासन चलाउँछु भन्ने कसैको पनि हैसियत रहँदैन। त्यसकारण चाहिँ यी कुराहरूलाई मध्यनजर गर्दै प्रशासन, व्यवस्थापन र हामी अभिभावक विद्यार्थीहरूबाट पनि संयमका साथ आफ्ना मागहरूलाई अगाडि राख्दै र एउटा समाधानको पक्षमा सकारात्मक दिशामा अगाडि बढ्ने हामी अभिभावकको तर्फबाट प्रण गर्दै यो विजयादशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा सबैमा सकारात्मक सोच र मिलन बिन्दु हार्दिकता साट्ने वातावरण निर्माण।
हामीसँग कोही छैन, हामीसँग केही छैन भनेर हिजो हामीमाथि जुन दमनकारी हिसाबले माफियाहरू आएका थिए नि, आज एकाएक हाम्रा एक एक अभिभावक अगाडि आएर यसरी आफ्नो अभिव्यक्ति, आफ्नो भनाइहरू यसरी जोरदार हिसाबले राख्दाखेरि मलाई लागिरहेछ माथि बसेर हेरिरहेका माफियाहरूको खुट्टा कामिरहेको होला पक्कै पनि। र अब यही कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म विद्यार्थीको पक्षबाट यस भनौँ न यो जुन आन्दोलन छ, जुन यो सङ्घर्ष छ, यसको चाहिँ थालनी हुँदाखेरि यसको वान अफ the थालनी गर्दै हो उहाँ पनि होइन, सदैव एकदम निस्वार्थ रूपमा आफ्नो कुनै व्यक्तिगत स्वार्थलाई नजरअन्दाज गरेर दिनरात रगत र पसिना बगाएर हाम्रो लागि लडिरहनु भएको हाम्रो आदरणीय साथी, मेरो एकदमै आत्मीय मित्र प्रवीण स्याङतेङज्यूलाई यो मञ्चमा आएर आफ्नो केही दुई शब्दहरू राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
मान्यता थापा। यस विरोध सभा लगभग यो श्रावणको 25 गतेबाट हामी यो चितवन मेडिकल कलेज छोडेर अन्य medical college, Gandaki medical college, universal medical college र जानकी मेडिकल कलेज लगायतका विभिन्न ठाउँहरूमा हामीले यसलाई राष्ट्रिय आन्दोलनको रूपमा परिणत गर्नुपर्छ र यसलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी 4-5 जना विद्यार्थीबाट सुरुवात भएको आन्दोलन हो। जति पनि उपलब्धिहरू भएका छन्, म एक दुईटा कुराहरू भन्न चाहन्छु। हामी विद्यार्थीहरूको सङ्घर्ष र अभिभावकको सहयोगबाट पदान्तको अन्त्य हुनुपर्छ र त्यसको लागि सम्माननीय मन्त्रीज्यूहरू पर्छ। हाम्रा अभिभावकको रगत पसिना र आँसुसँग साटिएका एक एक रुपियाँको हिसाब किताब हुनुपर्छ। आज हाम्रो अभिभावकज्यूहरू आउनुभयो, सायद मलाई भन्दा पीडा उहाँहरूलाई छ। किन भन्दाखेरि हामीलाई थाहा छैन उहाँको एक रुपियाँ उहाँले तिर्नुभएको त्यो पैसामा उहाँहरूले जीवनभरि कमाउनु भएको लगानी हामीलाई दिनुभएको छ। उहाँहरूले मिठो खाना छोड्नु भएर हामीलाई पढाउन खर्चिनु भएको छ। उहाँहरूले आफ्नो गहनाहरू, आफ्ना सम्पत्तिहरू बेचिएर हामीलाई पढाउनु भएको छ। र आज हामी त्यही पसिनाको, त्यही रगत पसिनाको हिसाब किताब हुनुपर्छ हाम्रो अभिभावकसँग। तिमीहरूले जसरी लुटेका पैसा छैनन्, तिमीहरू जसरी हाम्रो अभिभावकहरूले बिना रसिद, बिना बिल, बिना भरपाई टेबल मुनिबाट 6 लाख, 12 लाख, 1 लाख त्यस्तै त्यस्तै यस्ता खालका त्यो टेबल मुनिबाट लिने धन्दा हाम्रो अभिभावकले गर्नुहुन्न। हाम्रो अभिभावकहरूले एक रुपियाँको लागि पनि रगत पसिना बगाउनु भएको छ। हाम्रो अभिभावकज्यूहरूले राम्रो खाना छोडेर, राम्रो लगाउन छोडेर उहाँहरूले जीवनभरि कमाउनु भएको घर जग्गा धितो राखेर, गरगहना बेचेर, के अरे माइतीबाट दिएका गरगहना बेचेर यहाँ हामीलाई पढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो अभिभावकको एक रुपियाँ पनि, एक थोपा पसिना पनि तिमीहरूलाई छित्तैमा दिँदैनौँ हामी। बरु हामी सङ्घर्ष जस्तोसुकै गर्न तयार छौँ। हाम्रो विद्यार्थीहरू थाकेको छैनौँ। आज योभन्दा एक महिना अगाडि पनि हामी विद्यार्थी यति नै थियौँ र आज बुझेर आउनु भएको छ। पटक पटक भन्ने गर्छौँ, पैसा तिराउने मात्रैको लागि यो सम्बन्धन दिएको हो त होइन। हामीलाई गुणस्तर चाहिन्छ, हामीलाई पढाउने शिक्षकहरू अनुभवी हुनुपर्छ र हामीलाई प्रयोगात्मक परीक्षामा प्रयोगात्मक जुन प्र्याक्टिकलहरू गर्दाखेरि हामीलाई चाहिने सामग्रीहरू विदेशको मात्रै होइन, सबै फ्याकल्टीलाई पर्याप्त रूपमा उनीहरूले उपलब्ध गराउन सक्नुपर्छ। हाम्रो पैसा चाहिँ तोक्याभन्दा बढी लिने, तर हामीले जुन सेवा सुविधा दिनुपर्ने हो त्यो चाहिँ तोक्याभन्दा पनि तल यो तल एकदमै तल यो चाहिँ के हो यो खासमा? यो लुटतन्त्र अब चल्दैन। अब विद्यार्थीहरू डराउँदैनौँ, अब अभिभावकहरू आइसक्नु भएको छ, अब नियम कानुनहरू हामीलाई पनि थाहा छन्। त्यस कारणले गर्दाखेरि आदरणीय विद्यार्थी साथीहरू, आदरणीय अग्रज अभिभावकज्यूहरू, आदरणीय सुनिरहनुभएका तपाईँ तमाम जुन नागरिक, आदरणीय आम जनसमुदायहरूलाई म के अपिल गर्न चाहन्छु भने स्वास्थ्य र शिक्षा पैसा हुनेको मात्र होइन, स्वास्थ्य र शिक्षा सबै नेपालीहरूको हक अधिकार हो। त्यसलाई सर्वसुलभ र गुणस्तरीय बनाउनको निम्ति यो अभियानमा तपाईँहरू आफ्नो स्थानबाट हामीलाई साथ र सहयोग गरिदिनु लागि हामी अपिल गर्छौँ।
अहिले जुन सङ्घर्ष गरिरहेका छौँ, यो सङ्घर्ष कुनै रहर, कुनै हाम्रो मान प्रतिष्ठानलाई बढाउनका निम्ति अथवा भनौँ हाम्रो व्यक्तिगत स्वार्थका निम्ति गरिएको सङ्घर्ष होइन भन्ने कुरा आज यहाँ गर्दै गर्दाखेरिको यो हाम्रो सभाबाट पुष्टि भइसकेको छ। हाम्रा बुवा आमाहरूले, हाम्रा दिदीभाइ दिदी र दाईहरूले अथवा हाम्रा भाइ बहिनीहरूले, हाम्रा साथीहरूले राखेका विभिन्न विषयहरूले यहाँ छर्लङ्ग भइसकेको छ कि यो सङ्घर्ष, कि हाम्रो आन्दोलन कोही व्यक्तिको इच्छा अथवा कसैको स्वार्थको निम्ति गरिएको होइन र यो छैन। त्यस कारणले गर्दाखेरि नेपालका मेडिकल माफियाहरूका विरुद्धमा छेडिएको यो चिकित्सा शिक्षा सङ्घर्ष अभियान नेपालको चिकित्सा शिक्षालाई कायापलट गर्न सक्ने, यसको अर्को वैकल्पिक मेडिकल सिस्टम घोषणा गर्न सक्ने र नेपाल सरकारलाई मेडिकल क्षेत्रको विषयमा अर्को एउटा अल्टरनेट वे दिन सक्ने एउटा सङ्घर्ष हो यो, एउटा अर्को बुलन्द आन्दोलन हो यो, अर्को एउटा आवाज हो। त्यस कारणले गर्दाखेरि चितवनको यो गर्मी ठाउँबाट हामीले भन्न चाहन्छौँ, सरकारलाई पनि हामीले आह्वान गर्न चाहन्छौँ, चितवन मेडिकल कलेजदेखि लगायत देशैभरिका सम्पूर्ण मेडिकल माफियाहरूलाई कानुन सम्मत कारवाही गरियोस्। उनीहरूले हाम्रो भदौ 5 गतेबाट चलेको सङ्घर्ष, भदौ 17 गतेबाट चलेको हाम्रो सडक सङ्घर्ष र अहिलेसम्म आइरहेको सङ्घर्षलाई उनीहरूले असोजको 4 गते सिडिओ कार्यालयमा वार्ताको नाममा बोलाए र सिडिओ साहब जिल्लाका जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रशासन प्रमुख र विभिन्न सुरक्षाका प्रमुखहरूलाई बोलाएर चितवन मेडिकल कलेजका मालिकहरूले, चितवन मेडिकल कलेजका सञ्चालकहरूले अपमानजनक हिसाबले एउटा तपाईँको वार्ता समिति, त्यहाँ एउटा छानबिन समिति बनाए, उनीहरूले प्रतिवेदन लेख्ने भनेर एउटा समिति बनाए। तर उनीहरूले आज आएर आज 13 गते हुँदासम्म पनि 10 गतेसम्म जुन प्रतिवेदन पेश गर्नुपर्ने थियो त्यसलाई उनीहरूले गलत आएका छन्। जिल्ला प्रशासकको अगाडि उनीहरूले आज जुन लाचारपन देखाएका छन्, जुन आफ्नो एउटा लापरवाही देखाएका छन्, हामी यही मञ्चबाट, यही कार्यक्रमबाट, यही सङ्घर्षबाट हामी आह्वान गर्न चाहन्छौँ। जिल्ला प्रशासक अघि हाम्रो अग्रजहरूले भनिसक्नु भएको छ, अभिभावकहरूले भनिसक्नु भएको छ, जिल्ला प्रशासन कार्यालयका प्रमुख भनेको जिल्लाका राजा हुन्। यहाँका हरेक विषयलाई जिल्लाका जनताहरूलाई अमन चयन कायम गर्न सक्ने एक प्रशासकको हैसियतले उहाँले आज जुन पहल गरिराख्नु भएको थियो र आज पनि त्यो पहल होस् र चितवन मेडिकल कलेजका सञ्चालकहरूले जुन हिसाबले एउटा वार्ताको नाममा अथवा जुन समिति बनाउने र विद्यार्थीहरूको फी फिर्ता गर्नको लागि एउटा प्रतिवेदन लेख्ने भन्ने विषय आज उनीहरूले जुन ढाँटेका छन्, जुन तरिकाले छक्काएका छन्, यो विषयमा तपाईँले हिजोको जस्तै फेरि पनि पहल गर्नुहोस् र यिनीहरूलाई कानुन सम्मत हिसाबले खोरमा लगाएर हाल्नुहोस्। यिनीहरूलाई यो दसैँ मान्ने पनि अधिकार छैन। यिनीहरूलाई हाम्रो रगत पसिना खाएर, हाम्रो बुवा आमाहरूको रगत पसिना लुटेर यिनीहरूलाई शान्तिसँग काठमाडौँको 5 तारा होटलमा बसेर दसैँ मनाउने यिनीहरूलाई कुनै अधिकार छैन। यिनीहरूलाई कानुन सम्मत हिसाबले पुलिसले यिनीहरूलाई हात पछाडि बाँधेर यिनीहरूको घाँटीमा समातेर यिनीहरू घोक्र्याएर यहाँबाट घिसाएर लगेर चितवनको जिल्ला प्रहरी कार्यालयभित्र थुनोस्। हामी राज्यलाई यही सडकबाट, यही सङ्घर्ष मार्फत काँधमा बोकेर हिँड्न तयार छौँ। त्यस कारणले गर्दाखेरि आज जुन षड्यन्त्र सीएमसीका सञ्चालकहरूले, देशैभरिका मेडिकल माफियाहरूले जुन आज षड्यन्त्र देखेका छन् हाम्रो विरुद्धमा, मेडिकल शिक्षाका जुन एउटा विकृति छ यसको विरुद्धमा गरिएको सङ्घर्षको विरुद्धमा उनीहरूले जुन षड्यन्त्र देखेका छन्, हामी यहाँ उद्घोष गर्न चाहन्छौँ। दुई चारजना नाथे मेडिकल माफियाहरू, तिमीहरूले गर्ने हरेक सडक तिमीहरू षड्यन्त्रलाई हामी यही सडक सङ्घर्षबाट चिर्न सक्छौँ। हाम्रो त्यो हैसियत छ। हाम्रो बुवा आमादेखि लिएर हरेक तह तब्काका सबै साथीहरू यहाँ आइसक्नु भएको छ। हामीहरूलाई हरेक क्षेत्रबाट हरेक ठाउँबाट हामीलाई सपोर्ट भएको छ। त्यस कारणले गर्दाखेरि दुई चारजना मेडिकल कलेजका सञ्चालक, दुई चारजना माफियाहरूले काठमाडौँमा गएर राज्यका सम्बन्धित सरकार निकायका मान्छेहरूलाई, जिम्मेवार मान्छेहरूलाई तिम्रो मन्त्री पदबाट हामी निकाल्छौँ भन्ने, तपाईँ जिल्लाका एसपीहरूलाई, जिल्लाका सुरक्षाका प्रमुखहरूलाई, जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूलाई जुन हैसियतले उनीहरूले मानमर्दन बिग्रिने गरी जुन अभिव्यक्ति दिएका छन्, उनीहरूले माफी माग्नुपर्छ। यो विषयमा उनीहरूले राज्यले तोकेको नियम कानुनलाई उनीहरूले मान्नुपर्छ। यदि मान्दैनौ भने तिमीलाई मन्त्रीले होइन, तिमीलाई पुलिस प्रशासनले होइन, हामीहरूले यहाँ लिएर कानुन सम्बन्धी हिसाबले कारवाही गर्न सक्छौँ। मैले पहिला पनि भनेको थिएँ, तिमीहरूले साँच्चै नै चितवन मेडिकल कलेजका विद्यार्थीलाई हेपेर तिमीहरू अझ दमन गर्ने, अरू ठुल्ठुला षड्यन्त्र गर्ने हो भने हामीले होइन, हाम्रा अभिभावकले मात्र होइन, आम भरतपुरवासीले मात्र होइन, नेपालका हरेक जनताले तिमीहरूलाई तिम्रो त्यो महलबाट, तिम्रो त्यो हाम्रो पैसा लुटेर बनाएको महलबाट घिसारेर बाहिर ल्याउनेछन् र तिमीलाई चोकमा झुन्डा वन, त्यसपछि गएर भोजाड युथ क्लब, उहाँहरूलाई हामी नै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै समर्थन र एकबद्धता अझै पनि जारी रहिरहोस् भन्ने हामी आशा सहयोग गर्न तयार हुनुहुन्छ। सरकारले धेरै मेडिकल कलेज अगाडि चलाइसकेको छ र अब यी 18वटा मेडिकल कलेजहरू, यी माफियाका यी मेडिकल कलेजहरू जहाँ लुटिन्छन्, जहाँ दिनदहाडै विभिन्न किसिमका नाममा विभिन्न बहानामा विद्यार्थी र अभिभावकलाई जहाँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ ठगिन्छ, बिरामीहरूलाई 70 रुपियाँ किटलाई तपाईँको 1600 लिएर जहाँ ठगिन्छ, जहाँ डेङ्गुको तपाईँको 350 रुपियाँ किटलाई जहाँ 1800 लिएर ठगिन्छ, जहाँ स्क्रब टाइफसको 550 रुपियाँ पर्ने किटलाई जहाँ 3000 रुपियाँ लिएर ठगिन्छ, यस्ता मेडिकल कलेजहरूलाई तुरन्त सरकारले आफ्नो मातहतमा ल्याउनुपर्छ र यिनीहरूलाई जेलमा राख्नुपर्छ। यदि यो गर्न सक्छ भने हामीहरूले सरकारका यहाँ चितवनका यहाँ तपाईँको भरतपुर नगरदेखि लिएर सरकारका प्रधानमन्त्रीसम्म, शिक्षा मन्त्रीसम्म, सबै मन्त्रालयका मन्त्रीहरू र सम्पूर्ण सरकार निकायका सरकारका साथीहरूलाई, मान्छेहरूलाई हामीहरू काँधमा बोकेर अबिर यात्रा गर्न तयार छौँ। हामीहरू विषयमा सरकारलाई सदैव पर्छ। हरेक नेपालीको छोराछोरी डाक्टर बन्ने सपना देख्न अभिभावक खुन पसिना लिएका खाएका छन्, उनीहरूलाई सरकारले जेलमा झाँक्न सक्नुपर्छ र सम्पूर्ण मध्यमवर्गीय निम्नवर्गीय नेपालीहरूले आफ्नो नर्सिङ लगायत चितवन मेडिकल कलेज सङ्घका स्नातक तहका भर्ना शुल्कहरू सबै अतिरिक्त शुल्कहरू हामीहरूले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मूल मर्म, मूल मान्यता सहित हामी अगाडि बढेका छौँ। र त्यसकारण 2072 सालमा भर्ना भएका चौथो वर्षमा पढिरहेका सबै भाइ बहिनीहरू र 2073 सालमा भर्ना भएका सबै तेस्रो वर्षमा पढिरहेका सबै भाइ बहिनीहरूको माग सम्बोधन नहुन्जेलसम्म, उहाँहरूले तिरेको अतिरिक्त पैसा फिर्ता नहुन्जेलसम्म हामीले हाम्रो सङ्घर्ष जारी राख्नेछौँ। हामीहरूलाई यो सपोर्ट जारी रहनेछ। त्यस कारणले आज हामीहरूले हाम्रो कार्यक्रमलाई यही स्थगित गर्नेछौँ र फेरि पनि यहाँका न्यायालयहरू खुलिसकेपछि, यहाँका अन्य एडमिनिस्ट्रेसनहरू खुलिसकेपछि यो दसैँ साथीहरू दसैँमा बिदामा घर जानुहुनेछ।